विशेष आज हामी समरीपानीको यस म्यानेजर बङ्गलोमा विशेष गरेर यो हाम्रो जुन चाहिँ आजदेखि बाटो निर्माण भइरहेको छ, त्यसको निम्ति हामी हाम्रा प्रेस गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यू, साथसाथै हाम्रो सभासद श्रीमान नोबल बम्जनज्यूको अथक प्रयासमा उहाँहरूको पूर्ण निगरानीमा यो काम हुन सकेकोमा उहाँहरूलाई धन्यवाद दिन हामी यसरी भेला भएका छौँ। र विशेष यो बाटो कन्स्ट्रक्सन हुनुमा अब यो पहिला विगत दिनमा जुन चाहिँ दागोपातको समयमा 1996मा बाटो निर्माण भएको थियो। तत्पश्चात यो बाटो धेरै जीर्ण अवस्थामा पुगे अघि र तत्पश्चात पनि हामीले धेरै नै यो बाटोलाई बनाउनुको निम्ति धेरै हामीले प्रयास गऱ्यौँ। धेरै यो बाटोको निम्ति हामी निरन्तर लागि पऱ्यौँ समरीपानीका सम्पूर्ण जनता। र पनि यसरी निरन्तर लागि पर्दा पनि यो हाम्रो कुनै बाटोको कार्य निर्माण कार्य हुन सकेको थिएन। र यसरी 1996देखि उसो अब अहिले 2025 हो कि र 29 वर्षको अन्तरालपछि चाहिँ यो बाटो निर्माण भइरहेको छ। र जसको श्रेय चाहिँ अघि नै मैले भनिहालेँ, हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यू अनि हाम्रा सभासद श्रीमान नोबल बम्जनज्यूलाई जाँदछ। र उहाँहरूलाई हामी समरीपानीका सम्पूर्ण जनता हाम्रो आफ्नो हृदयको सतहदेखि नै हामी उहाँहरूलाई धन्यवाद दिँदछौँ। साथसाथै हामी उहाँहरूलाई आभार प्रकट गर्दछौँ र उहाँहरूप्रति हामी अति नै ऋणी भएको हामी यहाँबाट बताउन चाहन्छौँ।
नमस्ते, म समरीपानी शाखाको सभापति प्रमोद राई। आज समरीपानी गाउँमा जो सडक निर्माण कार्य भइरहेको छ, यस कार्यमा सर्वप्रथम म हाम्रो कोलुङ चामलिङ 15 नम्बर समष्टिका कार्यकारी सभासद श्रीमान भूपेन्द्र बम्जनज्यूप्रति धेरै कृतज्ञ रहँदै र हामी सम्पूर्ण समरीपानीको जनता हाम्रो श्रद्धेय कार्यकारी सभासद दाजु श्रीमान भूपेन्द्र बम्जनज्यूलाई आभार प्रकट गर्दै आज धेरै दिन बाद, धेरै वर्ष बाद हाम्रो यस गाउँघरमा जो सडक निर्माण कार्य भइरहेको छ, यस सडक एकदमै जीर्ण अवस्थामा पुगेको थियो, जस कारणले गर्दा गाउँका धेरै जनसाधारणहरूले कष्ट, मर्का, पीडाहरू भोग्न परिरहेको थियो र सबभन्दा ज्यादा हाम्रो बर्खायाममा धेरै नै कष्ट भइरहेको थियो। यही कारण आज दाजुको पहलमा जो कार्य भइरहेको छ, यस कार्यलाई हामी दाजुप्रति धेरै कृतज्ञ रहँदै म दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मैले भन्नुपर्ने कुरा चाहिँ है, मभन्दा अगाडि हाम्रा समृद्धपानी प्राथमिक पाठशालाका है सम्मानीय प्रधान अध्यापक जितेन सुब्बा सरले पनि बताइदिनु भयो है। त्यसरी नै हाम्रा समृद्धपानी है भागो प्रमुखका बिचौँ अध्यक्ष प्रमोद राईज्यूले पनि धेरैवटा कुरा बताइदिइसक्नुभयो। र मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि जति बेला आज यो अलकत्राको यो मेसिनहरू है, जुन चाहिँ अहिले आधुनिक उयसमा मेसिनहरू चल्दै गयो र जति बेला यो तेलहरू चाहिँ मलाई आँसु आएको जस्तो एउटा अनुभव भयो है। किनभने मैले एउटा त्यो बाल्यपन सम्झेँ, जति बेला 1996हरू थियो, 97हरूको टाइम थियो, त्यति बेला म सानो केटाकेटी थिएँ। भैयाहरूले यसरी काम गर्दै गर्दा म खेलाउना बनाउनुको लागि डल्लो पार्दै अलकत्राहरू चोरेर घरमा ल्याउँथेँ। त्यति बेला म अलिकति सानै थिएँ है। त्यति बेलाको टाइमदेखि जति बेला सुभाष घिसिङज्यू एउटा यहाँको केयरटेकर थिए दाको पापको, दार्जिलिङ गोर्खा हिल काउन्सिलको, र यो यहाँनिर डिजिएचसी एउटा अस्तित्वमा थियो। त्यति बेला सायद यो कार्पेन्टिङको कामहरू भएको होला। तर त्यहाँदेखि उता चाहिँ यहाँनिर मुनि मुनि चाहिँ बिचबिचमा कतिवटा कामहरू भए पनि, तर यहाँदेखि मुनि यहाँ अहिले जहाँदेखि काम सुरु भइरहेको छ यहाँनिर चाहिँ लगभग 27-28 सालपछि चाहिँ यहाँको गाउँको मान्छेले, समृद्ध पानीको मान्छेले चाहिँ अलकत्र देख्नु पायो, समृद्धको मान्छेले चाहिँ बाटोले चाहिँ अलकत्र देख्नु पायो है। म अलिकति भावुक पनि भयो अगाडि, किनभने यो धेरै साल अगाडि, धेरै साल पछाडि चाहिँ यो पनि देख्नु पायौँ है। र यो चाहिँ अब हुनु चाहिँ यो पहिला पनि अब आजभन्दा धेरैवटा पार्टीहरू आयो अगाडि, धेरैवटा सत्ताहरू परिवर्तन भयो, उहाँहरूले पनि गर्दैनौँ भनेको त होइन, गरिदिन्छु भनेरै गएका थिए। सायद उहाँहरूले प्रयास पनि गरेको थियो होला, तर पनि हुन सकेन। तर एउटा जस भाग है, जस भाग भन्ने हुँदो रहेछ। सायद आज गोर्खाल्यान्ड क्षेत्र प्रशासनमा जो अनित थापाज्यू है प्रमुख कार्यपालको रूपमा हुनुहुन्छ, अनि हाम्रा सभासद 15 नम्बर समष्टि पोख्रेबुङ चामुङ कार्यकारी सभासद नवल बमजनज्यू, सायद उहाँहरूलाई जुरेको पनि होला, उहाँहरूलाई जुराएको पनि होला है। समितिको बाटो चाहिँ तपाईँहरूको पहलमा हुनुपर्छ भनेर जुराएको पनि होला ईश्वरले है। र उहाँहरूको पहलमा चाहिँ आज यो बाटो आजदेखि यो कार्पेटिङ हुँदैछ है। यसमा चाहिँ हामी एकदमै गाउँवासी, हामी न के पार्टी के समाज के धर्म है, एकदम हामी गाउँवासी, किनभने यो बाटो बनाउनुमा जतिको यहाँनिरको भागो प्रमुखको प्रतिनिधिहरू भन्नुभयो है, एक दुईपल्ट त हाम्रो यहाँको वरिष्ठ बुद्धिजीवीहरू, समाजको प्रतिनिधिहरू अनित थापाज्यूकोमा गएर, कोही बेला सभासदकोमा गएर एकदमै लागि परेर नै हामीले त्यसलाई उयो गरेको थिएँ है। र यसमा सबैजनाको नै यसले गरेको त्यसले गरेको भन्ने पनि छैन र यसले अब सबैजनाको एउटा कोअपरेसनमा है। र अनित थापाज्यू विशेष हाम्रा गोर्खाल्यान्ड क्षेत्र प्रशासन सँगसँगै क्षेत्र सभासद सँगसँगै यो काम जसको अन्डर शक्ति कन्स्ट्रक्सन है, र उहाँहरूको पनि एकदमै ठुलो भूमिका रहेको छ। शक्ति कन्स्ट्रक्सनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है। र यो यसरी बाटो बनिँदा हामी एकदमै खुसी छौँ, सबैजना गाउँवासी खुसी छ। र यो बाटो बनिनुभन्दा पनि धेरै अब चाहिँ यो बाटोलाई अलिकति गुणस्तर प्रकारले कसरी लाने, किनभने हामीले धेरै जग्गामा हामी भिडियोहरू देख्छौँ यसरी यो बाटो राम्रो भएन, यो बाटो यस्तो भएन, तर हामीले विश्वास लाग्छ त्यस्तो भिडियोहरू देख्दा। तर एउटा गल्ती चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि जति बेला काम हुँदै गरेको हुन्छ त्यति बेला हामी निगरानी राख्दैनौँ, देखरेख गर्दैनौँ, यस्तो त्यस्तो भन्ने। तर जति बेला काम बिग्रिसक्छ त्यति बेला चाहिँ हामी त्यो कन्टेन्ट नपाएको जस्तो गरेर भिडियो गर्नु जान्छौँ। तर हामी एउटा समाजको सचेत मान्छेको जिम्मेवारी चाहिँ के हो भन्दा यति बेला जति बेला बाटो बनिरहेको छ यो यसो गर्नुपर्छ है, यसरी बनाउनुपर्छ है भन्ने एउटा सोच राखेर चाहिँ हामी सबैजना अगाडि बढ्नुपर्छ। हाम्रो बाटो राम्रो होस् है, लङ लाइफ होस् हाम्रो बाटो। र यसरी जुन प्रकारले अब यो बाटोहरू बनिएर गयो, उयो गयो है, महामहिम सुभाष घिसिङ पछाडि चाहिँ आज यो गोर्खाल्यान्ड क्षेत्र प्रशासन अनित थापाज्यू, भूपेन्द्र बमजनज्यू सँगसँगै अन्य जति पनि है गोर्खाल्यान्ड क्षेत्र प्रशासन सम्बन्धित अधिकारीहरू, कन्स्ट्रक्सन कम्पनी सम्पूर्णलाई धन्यवाद दिँदै है यो हाम्रो बाटो राम्रो भएर जाओस्, अब सरल भएर जाओस् है, र समृद्ध पानी क्षेत्रमा अझ धेरै विकासको मूलहरू फुटेर जाओस् गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पहलमा भन्दै मैले भन्नुपर्ने कुरा।